छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा नेकपा एमाले भित्रको आन्तरिक पेचिलो राजनीतिका पेरिफेरीमा बहस र चर्चा गर्दैछौँ। यति बेला पूर्व राष्ट्रपतिको हैसियतमा विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा आउने र पार्टीमा आइसकेपछि अध्यक्ष बन्ने जुन उहाँको धोको थियो, त्यो धोकोमा नेकपा एमालेको सचिवालय पोलिट ब्युरो हुँदै केन्द्रीय कमिटीले तुषारापात गरेको छ। आज विद्यादेवी भण्डारीको नवीकरण भएको सदस्यतालाई रातारात वेबसाइटबाट हटाइएको भन्ने आरोप चाहिँ विद्या खेमाले लगाइरहेका छन्। अब विद्यादेवी भण्डारी एमालेको राजनीतिमा अर्थात् राजनैतिक पुनरागमनमा सक्रिय हुने उहाँको धोकोमा निषेध गरिएको हो त? अब उहाँ चाहिँ राजनीतिमा फर्किन पाउने कि नपाउने, 11औं महाधिवेशनमा अध्यक्षको प्रत्याशी भएर लड्न पाउने कि नपाउने, प्रतिनिधि भएर आउन पाउने कि नपाउने, वा सदस्यता नै नभइसके पछाडि उहाँ नेकपा एमालेको राजनीतिबाट न पूर्व एमाले बन्नुभयो न पूर्व राष्ट्रपतिको हैसियतमा आज उहाँमाथि धेरै किसिमका प्रश्नहरू उठेका छन्। कतिपयले ओली विद्याको म्याच फिक्सिङको विषयमा पनि हल्ला चर्चा परिचर्चा गरेका थिए। आज विद्यादेवी भण्डारी कसको उस्काहटमा वा स्वविवेकले उहाँ राजनीतिमा आउन खोज्नु भएको हो भन्ने धेरै प्रश्नहरू छन्। तर कुनै पनि व्यक्ति राज्यको सर्वोच्च पदमा पुगिसकेको व्यक्ति, पूर्व राष्ट्रपतिको हैसियतमा देशकै अभिभावक भइसकेको व्यक्ति, सेनाको परमाधिपति भइसकेको व्यक्ति राजनीतिमा आउन मिल्ने कि नमिल्ने भन्ने पनि सैद्धान्तिक बहस यति बेला सुरु भएको छ। तर नेकपा एमालेको बहुमत सदस्यहरूले, अझ भनौँ केपी शर्मा ओली लगायत अन्य पदाधिकारीको बैठकदेखि लिएर सचिव के अरे पोलिट ब्युरो बैठकदेखि लिएर केन्द्रीय कमिटी बैठकको बहुमतले चाहिँ विद्यादेवी भण्डारीको सक्रिय राजनीतिलाई रोकिदिएको छ। यिनी पेरिफेरीमा बहस र चर्चा गर्नका निम्ति नेकपा एमालेका प्रभावशाली नेता, स्थायी कमिटी सदस्य, पूर्व मन्त्री शेरबहादुर तामाङलाई मैले स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ सर। विद्यादेवी भण्डारीको एमालेको सक्रिय राजनैतिक पुनरागमनमा ब्रेक लाग्यो होइन अब?
सुरुमै म के भन्न चाहन्छु भने विद्यादेवी भण्डारी यो मुलुकको पूर्व राष्ट्रपति, मुलुकको अभिभावक, सेनाको परमाधिपति, तपाईँले पनि भनि नै सक्नुभयो, गणतन्त्रको प्रतीक। त सुरुमै तपाईँले विद्यादेवी भण्डारीको प्रश्न मैले उत्तर दिनुपर्ने क्या, यो ठाउँमै हामी जुन पुगिरहेको जुन ठाउँमा हामी पुगिरहेका छौँ नि, यही कुरा गलत भएको हो, यही कुरा गलत भएको।
हो, सक्रिय राजनीतिमा ठ्याक्कै ब्रेक।
हामी उहाँलाई यो तपाईँ र मेरो बहसमा तानेर होइन आम बहसको विषय बनाउनेतर्फ हाम्रो चाहनै होइन।
कसले गलत गर्यो? कहाँबाट गलत भयो? कताबाट गलत भयो? कसले गलत गर्यो? किन गलत भयो?
अब यो यसको बारेमा त अब धेरै कुराहरू आउलान् बिस्तारै होइन, कसले कसले उचाल्यो होइन, कसले कसले उचाल्यो के भयो होइन, अब राष्ट्रिय छन् कि अन्तर्राष्ट्रिय छन् कि के हो, अब त्यो बिस्तारै खुल्ने कुरा होला।
अनि तपाईँलाई थाहा छ।
तर उहाँले पनि के हो भने पार्टीले एउटा पार्टीकै निर्णयमा, उहाँ चाहिँ पार्टीकै नेता हो हिजो विगतमा होइन, एउटा सम्मानित व्यक्तित्व हो, हाम्रो पार्टीमा दुई पटक उहाँ उपाध्यक्ष हो होइन, महिला आन्दोलनको नेता हो। त्यसकै त परिणामस्वरूप उहाँले पार्टीकै निर्णयमा उहाँ दुई पटक राष्ट्रपति हुनुभएको हो नि त। त्यसैले
कसले उचाल्यो विद्यादेवी भण्डारीलाई? ठ्याक्कै भन्नुहोस् त शेरबहादुर तामाङजी, कसले उचाल्यो, कसले बोक्यो?
अब होइन, त्यो त देखियो नि त, होइन होइन यस्तो
पार्टीभित्रैबाट मात्रै बोकिए कि होइन बाहिरबाट पनि अरूले पनि बोके कि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बोकिए कि? अब पार्टीभित्रकै कुरा गर्नुहुन्छ भने त सुरेन्द्र पाण्डेजीहरू, ईश्वर पोखरेलजीहरू, कर्ण थापाजीहरू, युवराज गेवालीजीहरूदेखि लिएर धेरै व्यक्तिहरू चाहिँ उहाँको पक्षमा उभिनु भएको छ होइन?
अब उहाँहरू होइन पार्टीभित्रका साथीहरूको पार्टीभित्रको होइन होइन ठिक छ, पार्टीभित्रको साथीहरूको अब हकमा त भोलि अब यो सबै कुरा खुल्दै जाला। तर इन जेनरल जो व्यक्तिहरू तुलनात्मक रूपमा एमाले र यसको नेतृत्व यो प्रति अब अलि दृष्टिकोण नकारात्मक ढङ्गले बुझ्छन् र एमालेलाई सिद्धिन सकोस्, केपी ओली र विद्या भण्डारीको बिचमा एमालेमा ठुलो टक्कर हुन सकोस्, त्यो टक्करको बिचमा एमाले चाहिँ समाप्त हुन सकोस् अथवा त्यो त जगजाहेरै छ त।
त्यो कसले चाहने, पार्टीभित्रैबाट कि बाहिरबाट?
अब तपाईँ जसले एमालेलाई त्यो चाहँदैन, एमाले बनेको चाहँदैन, एमाले नेतृत्व गरेको चाहँदैन, एमाले चाहिँ काम गरेको पनि हेर्न चाहँदैन, यो तत्त्व त छ नि त। किनभने एउटा पङ्क्ति जो
ठ्याक्कै भन्नु न, जस्तो कि अब कि चाहिँ माओवादी केन्द्र होला, प्रचण्डजी हुनुहोला अहिलेको अवस्थामा, कि चाहिँ अब माधव कुमार नेपालजी हुनुहोला, विद्रोह गरेर गएको व्यक्तिहरू हुनुहोला होइन?
अनि यस्तो होइन, त्यस्तो त होइन, कङ्क्रिट एकदम सेपमा होइन, कहिले को देखा पर्छ, कहिले को देखा पर्छ। अहिले अब अलिअलि त पार्टीभित्रै देखा परिरहेछ होइन। त्यसैले त्यो चाहिँ त्यसको एउटा कङ्क्रिट सेप यही हो भन्ने त हुँदैन। तर पनि एमाले जस्तो राजनीतिक पार्टी भइरह्यो भने अब हाम्रो रोटी पाक्दैन भन्ने लाग्ने मान्छेहरू छन्, पार्टी पनि छन्, त्यस्ता व्यक्तिहरू पनि छन्।
ए बाहिरबाट एमालेमाथि त्यस्तो प्रश्न, भित्रबाट ओलीमाथि प्रहार गर्ने व्यक्तिहरू होइन।
हो, त्यसैले हाम्रो कुरा के हो भने यद्यपि अब तपाईँले जुन विदेश सदस्यता नवीकरणको कुरा आयो, एमालेमा सक्रियता हुने कुरा आयो, यो चाहिँ
नवीकरण भएकै सदस्यता रातारात वेबसाइटबाट हटाइयो होइन।
सैद्धान्तिक ठिक छ, म त्यहाँ पनि आउँला होइन, यो त्यहाँ पनि आउँला।
विद्यादेवी भण्डारीको सदस्यता 641 नम्बर सदस्यता अघिल्लो दिन थियो, अर्को दिन छैन। ईश्वर पोखरेलजीले बकाइदा भन्नुभएको छ।
सैद्धान्तिक र राजनीतिक प्रश्न हो। त्यसो भएको कारणले हाम्रो एमालेको दृष्टिकोण भन्छन् मान्छेहरूले केपी ओलीसँग किन छलफल गरेन, एमालेसँग छलफल गरेर आएको भए हुन्थ्यो नि त, यसो पनि भन्छन्। त्यति मात्र होइन, त्यति मात्र टुङ्गिँदैन। केपी ओलीसँग छलफल भएर पार्टीसँग छलफल भएर चाहिँ आउनु मिल्थ्यो त? मिल्दैन थियो। छलफल भएर पनि आउन मिल्दैन थियो।
तर आउनु खोज्नुभयो उहाँ चाहिँ।
किनभने उहाँ चाहिँ मैले भने जुन व्यक्तित्व हो उहाँ व्यक्ति होइन, अब संस्था हो। त्यसमाले संस्था संस्थाकै रूपमा रहन्छ र त्यो चाहिँ पार्टीको दायराभन्दा माथि हो, पार्टीको दायरा, पार्टीको विधान, पार्टीको अनुशासनभन्दा माथि हो र हामीले त्यो चाह्यौँ। त्यसैले सैद्धान्तिक रूपमा हामीले त्यो चाह्यौँ, गणतन्त्रको प्रतीकको रूपमा उहाँलाई हामीले मान्छौँ र त्यो सम्मान गर्छौँ। पार्टी अध्यक्षले पनि बैठकमा भन्नुभएको छ आजको मितिसम्म होइन, जुन ढङ्गले आलोचना भए होइन, त्यो कटअफ गरौँ। अब उहाँ पार्टीको सदस्य रहनुहुन्न होइन, अब उहाँ राष्ट्रपति, पूर्व राष्ट्रपतिको हैसियतमा हुन्छ र हामीले दिनुपर्ने पार्टी र हामी पार्टीको सदस्यहरूले दिनुपर्ने सम्मान हामी दिन्छौँ।
पूर्व राष्ट्रपतिको हैसियत पनि गुम्दैछ क्या अब चाहिँ। उहाँले त सेवा सुविधा सबै फिर्ता गर्दै घोषणा गरिसक्नु भएको छ
अनि यो पनि यस्तो कुरा हो, यो स्टन्टमा लाग्नु हुँदैन।
होइन। आज पूर्व राष्ट्रपति पनि रहनु भएन क्या अब विद्यादेवी भण्डारीजी, न एमालेको नेता रहनुभयो न पूर्व राष्ट्रपति रहनुभयो।
यो होइन होइन होइन, उहाँ पूर्व राष्ट्रपति पक्नु न, उहाँ पूर्व राष्ट्रपति नै हो र उहाँको स्टन्ट उहाँले फर्काएँ मैले के भनेर त्यो स्टन्टले काम गर्दैन।
अरूले त पत्याउँदैन नि त अब त।
किनभने राज्यको डिसिजनको कुरा हो। जस्तो उहाँलाई दिएको सेवा सुविधा अब अलिक कम गर्दा हुन्छ भनेर सरकारले निर्णय गरेर फिर्ता गर्न सक्छ, घटाउन सक्छ, तर मैले फिर्ता गरेँ भनेर निर्णय हुँदैन क्या। किनभने उहाँको त्यो डिसिजन गर्ने त्यो चल्दैन, त्यो राज्यको डिसिजन हो।
म लिँदैन भन्दाखेरि व्यक्तिको डिसिसन चल्दैन, सरकारको निर्णय। राज्यले चाह्यो भने सबै फिर्ता बोलाइदिन सक्छ होइन, उहाँलाई आवश्यक छैन भने फिर्ता बोलाइदिन सक्छ होइन।
हो, सक्छ, त्यो चाहिँ सक्छ। राज्यले चाह्यो भने उहाँलाई कुनै पनि सुविधा आवश्यक छैन भनेर राज्यले डिसिजन गरेर फिर्ता बोलाउन सक्छ, तर उहाँको निजी निर्णयले काम गर्दैन।
अनि किन विद्यादेवी भण्डारीको चाहिँ सदस्यता रातारात गायब गरिदिएको क्या तामाङजी? तपाईँ त स्थायी कमिटीको सदस्य हो, तपाईँलाई थाहा छ धेरै कुराहरू।
अनि यो त त्यही
अनि राख्न पनि मिल्ने, एक अघिल्लो दिन राख्ने दोस्रो दिन आउट,
थाहा भएर त म भन्दैछु त तपाईँलाई, किनभने पार्टी होइन, यस्तो पार्टीको सचिवालय
किन आउट गरे उहाँको सदस्यता वेबसाइटबाट किन हटाएको?
पार्टीको चाहिँ सचिवालयको बैठक बसेको छ, पोलिट ब्युरोको बैठक बसेको छ, केन्द्रीय कमिटीको बैठक बसेको छ। ती बैठकहरूबाट निर्णय गरिएको छ। केन्द्रीय कमिटी बैठकबाट अन्तिममा निर्णय गरेर भनिएको छ कि उहाँको सदस्यता अब हुँदैन, निर्णय गरिएको छ।
किन नवीकरण गराए त त्यसो भए अगाडि?
अनि निर्णय गरे पछाडि अनि त्यो सदस्यता चाहिँ अनि त्यहाँ रहिरहन्छ त, वेबसाइटमा रहिरहन्छ। अब सदस्यता रहेन भने पछाडि अनि वेबसाइटमा बस्छ त त्यो सदस्यता कस्तो?
त्यसो भए किन नवीकरण गराइया त?
यति सामान्य टेक्निकल कुरालाई पनि लिएर अनि त्यसपछि अनावश्यक होइन, यति कुरा चाहिँ सजिलो भयो है, यति कुरा चाहिँ
होइन, ईश्वर पोखरेलजीले बकाइदा तपाईँको पार्टीको वरिष्ठ वरिष्ठ, अहिले त वरिष्ठ पनि हो, वरिष्ठै गायब भएको छ उहाँको त अहिले, वरिष्ठै गायब भइसक्यो, निर्णय भइसक्यो नि अब त होइन।
वरिष्ठै हो, उहाँ वरिष्ठ उपाध्यक्ष होइन। यस्तो अहिले त हामी अब
उठेर बस्न साथ वरिष्ठ छैन,
11औँ महाधिवेशनमा जान्छौँ र त्यो महाधिवेशनमा जस्तो हामी विधान महाधिवेशनबाट यो विधान पारित गर्छौँ, त्यस पछाडि 11औँ महाधिवेशनमा यो विधान अनुसारको निर्वाचन हुन्छ। त्यसमा त्यति बेला चाहिँ रहँदैन।
वरिष्ठ होइन, वरीयता नम्बर 2 हो अहिले चाहिँ होइन अब।
अहिले चाहिँ वरिष्ठै भन्ने कुरा चाहिँ हाम्रो 11औँ महाधिवेशन नभएसम्मलाई रहन्छ। त्यो त अहिलेको
अनि उहाँले त भन्नुभयो नि उहाँको सदस्यता थियो, रातारात गायब गरियो।
भने रातारात होइन, उहाँ आफै बैठकको सहभागी हो त। कस्तो गाईको कुरा, उहाँ आफै बैठकको सहभागी हुनुहुन्छ अनि सचिवालय बैठकदेखि लिएर केन्द्रीय कमिटी बैठकको सहभागी उहाँ नै हुनुहुन्छ। अनि बैठकले एउटा निष्कर्ष निकालेको छ, निष्कर्ष निकालेर उहाँ चाहिँ एमालेको सदस्य रहनुहुन्न, सक्यो। नरहेपछि अनि सदस्य बाँकी बस्छ त।
ए भनेपछि राख्दा सुरुमा राख्ने अनि फेरि हटाइ पनि दिने, अनि त्यसो भए किन नवीकरण गरे, किन राख्या भन्ने प्रश्न आउँदैन?
यति सिम्पल कुरालाई लिएर अनि यस्तो कतिपय प्राविधिक होइन, प्राविधिक त्रुटि, प्राविधिक मिस्टेकहरू जस्तो खुसुक्क आएर एक वर्ष अगाडिको सदस्य नवीकरण भन्ने कुरा आयो नि त। राष्ट्रपति जस्तो व्यक्तित्व उहाँले अलिकति दायाँ बायाँ सोच्नु पर्दैन होइन, र उहाँलाई उचाल्ने नेताहरूले पनि यसो सोच्नु पर्दैन। र केपी ओलीलाई चाहिँ टक्कर दिने मान्छे अब तयार गर्ने भनेर विद्या भण्डारीलाई तयार गर्ने कुरा नै गलत हो नि, होइन?
भनेपछि नेतृत्वलाई नै भ्रममा फालेर चाहिँ सदस्यता नवीकरण गरिएको थियो, त्यो नेतृत्वलाई थाहा थिएन,
हो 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 अब गएर अनि त्यसपछि विद्या भण्डारी स्वयं एमालेको कार्यालयमा आएर सदस्य नवीकरण गर्न आएको त होइन, कसैले आयो होला खुसुक्क चाहिँ त्यो सदस्यता चाहिँ
थपिदिए टाइपिङमा।
पैसा बुझायो होला, चिट काट्यो होला, होइन, ल एक वर्षको कति हुन्छ,
ए
जो सदस्य थिएन त, किनभने राष्ट्रपतिबाट पार्टीले कहिले निर्णय गरेका थिएन, उहाँको सदस्यता अब कायम रह्यो भनेर पार्टीले काहीँ निर्णय गरेका थिएन नि त। सदस्यता निर्णय नै नगरेको
पार्टीको सदस्यता नवीकरण गर्छु भनेर चाहिँ जब विद्यादेवी भण्डारी चाहिँ आइरहनु भएको थियो, के राजनीति सक्रिय राजनीतिमा कता कता जानुभयो, त्यो कुरा त जग जाहेर थियो नि त पार्टीलाई।
गर्छु होइन,
मेरो भइसक्यो भन्नुभएको थियो उहाँले अस्ति नै।
गर्छु भन्दा पनि होइन, त्यही त एक वर्ष अगाडि जति बेला उहाँको सदस्यता नै छैन, किनभने उहाँ त सदस्यता राजीनामा गरेर मात्रै राष्ट्रपति हुन पाउनुहुन्छ, अनि सदस्यता नरहेको अवस्था छ धारा 8 मा होइन, त्यसमा राजीनामा कुनै कारणले राजीनामा गरेमा भन्ने छ, राजीनामा गर्नुभयो किन भन्दा राष्ट्रपति हुन, सदस्यता रहेन नि।
हो।
अब उहाँको सदस्यता कायम के हुन्छ भन्दाखेरि पार्टीले निर्णय गरेमा, सदस्यता नयाँ फर्म भरेमा, पार्टीले निर्णय गरेर ल सदस्य भयो भनेमा उहाँको सदस्यता रहन्छ।
रहेन त्यति बेला। हो। ए त्यसको मतलब त्यहाँ चाहिँ कसैले जालसाजी गराएर गोप्यमा आएर लेखिदिएको थियो, खुसुक्क राखेको थियो होइन?
यस, त्यही त, खुसुक्क हुँदैन के, खुसुक्क हुँदैन। त्यसैले त्यो जुन तरिकाले चाहिँ आउनुभयो, जुन तरिकाले राजनीतिमा प्रवेशको कुरा गर्नुभयो, यही गलत हो।
खुसुक्क राख्ने मान्छे चाहिँ को रहेछ त्यसो भए?
अब यो त पार्टीको आन्तरिक विषय हो, अब आलोचनाको कुरा होला, आत्मालोचनाको कुरा होला, त्यहीभित्र होला त्यो सबै कुरा। त्यसैले अब त्यही भएर म के भन्न चाहन्छु भने यो राजनीतिक विषय भएको हुनाले यो खास गरी तपाईँको चाहिँ यो कुरालाई यो सदस्यता नवीकरण गर्यो, चिरकोटो काट्यो एउटा, अनि त्यस पछाडि भोलि भनौँ न विद्या भण्डारी स्वयं यो मुलुकको पूर्व राष्ट्रपति, अनि त्यसपछि
उहाँले हिजै बोल्नु भएको छ फेरि है विद्यादेवी भण्डारीजीले, सीमित व्यक्ति र वर्गका लागि होइन समृद्धि, सबैका लागि बराबर हुनुपर्छ।
सदस्यता
प्रेसमिट गर्दै हुनुहुन्छ उहाँहरू त अब।
अब ठिक छ, समृद्धिको लागि नेकपा एमाले केपी ओलीको अगुवाईमा हामीले जुन ढङ्गले अब अगाडि बढेका छौँ र त्यसकै एउटा अंशको रूपमा उहाँ पनि हुनुहुन्थ्यो होइन, र हामीले त्यहीँबाट उहाँलाई त्यो सम्मानित ठाउँमा पुर्याएकै हो र पार्टी निर्माणमा उहाँको पनि योगदान छ। त्यसैले यो कुरालाई जति धेरै उहाँले यो विवादमा तन्किनुहुन्छ त्यति धेरै उहाँको जिम्मेवारी, उहाँको सोच, उहाँको कद घटेर अनि खुम्चिँदै जाने स्थिति बन्छ।
पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ अब विद्यादेवी भण्डारीजी, सुन्नु भएको छ तपाईँले, थाहा पाउनुभयो?
त्यो त एउटा मुलुकको चाहिँ पूर्व राष्ट्रपतिको हैसियतले मुलुकको समस्यामै
पूर्व राष्ट्रपतिलाई के त्यस्तो आइलाग्यो र पत्रकार सम्मेलन गर्नलाई? उहाँ त पार्टीको सक्रिय राजनीतिको विषयलाई जोडेर सक्रिय पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। अब यो राम्रो हो कि यो राम्रो होइन?
त्यही त मैले भने, यदि पार्टीको सक्रिय राजनीतिको आन्तरिक जीवनसँग, पार्टीको आन्तरिक जीवनसँग जोडेर उहाँले जति जति त्यो हरकत गर्नुहुन्छ, उहाँको हद तपाईँले अघि नै भन्नुभयो नि, पूर्व राष्ट्रपतिको हैसियत पनि रहेन, पार्टी सदस्य पनि रहेन, जुन तपाईँले भन्दै हुनुहुन्छ नि, त्यो न्यारेसन बन्न सक्छ।
यो ठ्याक्कै भन्नुहोस् त।
र हामी चाहिँ त्यो न्यारेसन नबनोस्। उहाँ चाहिँ हामी होइन, हामी सबैको अभिभावक हो। जस्तो तपाईँले अहिले भन्दा मैले बोल्दै गर्दा म चाहिँ विरोधी जस्तो देखिने, अर्कोले ल्याएर चाहिँ विद्या भण्डारीलाई चाहिँ होइन राजनीतिमा ल्याउनुपर्छ भन्दा चाहिँ उहाँको समर्थक जस्तो देखिने। तर कालान्तरमा के हुन्छ भने जसले विद्या भण्डारीलाई तानेर ल्याएर आज राजनीतिको चौघेरोमा ल्याएर चाहिँ अब विवादमा खडा गर्नुहुन्छ नि, उहाँ चाहिँ उहाँको विरोधी हो। तर हामी जस्ता मान्छेहरू जो उहाँलाई आज विवाद रहित ढङ्गले होइन एउटा सम्मानित ठाउँमै रहौँ र उहाँ पूर्व राष्ट्रपतिको हैसियतमा रहौँ र उहाँले के त त्यसो भए एमाले सिद्ध्या थियो, उहाँ दुई कार्यकाल राष्ट्रपति हुँदै गर्दा एमाले सब समाप्त भएको थियो त, हामीले चलाइरहेकै थियौँ त केपी ओलीको अगुवाईमा यो पार्टी। हामीले चाहिँ चौतर्फी घेराबन्दी हुँदा सबै राजनीतिक दलहरू एकातिर लागेर चुनाव लड्दै गर्दा पनि हामीले 79को निर्वाचनमा सिट सङ्ख्या त साथीहरू चाहिँ मिलेर चुनाव लडेका कारणले एमाले भन्दा अलि बढी भयो होला।
हो।
यदि एक्लै एक्लै चुनाव लडेको थियो भने होइन एमाले नै पहिलो पार्टी हो। र अझ तपाईँको चाहिँ अर्को के थियो भने जनताको चाहिँ मत त एमालेलाई नै पहिलो पार्टी बनाएको छ। अनि त्यो पार्टीले जब जबकै सिद्धान्त अनुसार होइन हामी अगाडि बढेका छौँ, हामीले त्यही दृष्टिकोण बोकेर अगाडि बढिरहेका छौँ। त हिजो त्यो सबै ती काम गर्दै गर्दा सबै स्याबास केपी ओली, आज कसैलाई पदीय आकाङ्क्षा भयो अनि आयो, अनि त्यस पछाडि जब जब भोकेन भने जस्तो आरोपहरू होइन, अनि त्यस पछाडि गरेन भन्ने जस्तो आरोपहरू, जस्तो आज तपाईँको चाहिँ भनौँ न
तर आज विद्यादेवी भण्डारी अब जबजलाई त विद्यादेवी भण्डारीको खेमाले चाहिँ बलियो रूपमा चाहिँ प्रस्तुत गर्नलाई अगाडि बढ्ने भनेर भनिसक्नु भएको छ उहाँले। जनताको बहुदलीय जनवाद चाहिँ होइन विद्या भण्डारीजीले नै बोक्ने, उहाँहरूले बोक्ने त्यसलाई
होइन विद्या भण्डारी खेमा तपाईँ नभनिदिनु होइन, पार्टीको केन्द्रीय कमिटीको डिसिजन हामी विद्या भण्डारीलाई अब कुनै पनि खेमामा बाँडेर यो खेमाको र त्यो खेमाको भनेर बहस हामी गर्दैनौँ।
जबजको सिद्धान्तलाई चाहिँ अगाडि बढाएर समग्र नेपालको कम्युनिस्ट आन्दोलन र मुभमेन्टलाई चाहिँ एकीकृत गरेर आफूले छहारी दिएर अगाडि बढ्ने उहाँको धारणा थियो।
विद्या भण्डारी त
सञ्चार माध्यममा बोलिसक्नुभएको छ, भएको छ उहाँ चाहिँ प्रेस मिट हुँदैछ, पत्रकार सम्मेलन हुँदैछ, त्यहाँ केही न केही घोषणा हुँदैछ।
त्यही त मैले होइन, त्यसो त यस्तो एउटा पार्टीको सदस्य भएर त्यो पार्टीको चौघेरोभित्र आएर चाहिँ समग्र कम्युनिस्ट आन्दोलनको हित हुन्छ कि उहाँ एउटा अभिभावक भएर सबैलाई मिलाएर अगाडि बढ्ने कुरा चाहिँ हित हुन्छ त?
शेरबहादुर तामाङजी
कुरा त यहाँनिर आयो नि।
त्यसैले हामी नेकपा एमाले उहाँ जति आक्रोशित होइन यो त सत्य छ।
तर आज उहाँ आक्रोशित हुनुहुन्छ। जसरी ब्रेक लाउनु भयो नि, एमाले भित्र ब्रेक लाग्यो नि विद्या भण्डारीमाथि। आज उहाँकी छोरीले समेत स्ट्याटस ल्याउन भ्याउनु भएको छ।
उहाँ जति उहाँले होइन
उषा किरणजीको स्ट्याटस हेर्नुभयो तपाईँले सामाजिक सञ्जालमा, भण्डारी परिवारलाई उपेक्षा गर्ने भन्ने खालको उहाँको स्ट्याटस छ।
उहाँ तत्काल सम्हालिन जरुरी छ भन्नुभयो।
मदन भण्डारीको परिवारलाई उपेक्षा गर्ने नेकपा एमाले आज शेरबहादुर तामाङजी, उहाँको छोरीले बताउनु भएको छ, स्ट्याटस लेख्नु भएको छ उहाँको छोरीले, एमाले यस्तो पार्टी हो र यस्तो हुन्छ, राजनीतिमा आउने कुरालाई चाहिँ निस्तिज पार्न खोज्ने भन्ने उषा किरणको स्ट्याटस छ क्या सामाजिक सञ्जालमा।
अनि यो कुरातर्फ नजाउँ न, त्यही त गलत भयो।
हेर्नुहोस् त आज।
पक्न न, म तपाईँलाई भनेँ नि त, त्यसो भएर यो सैद्धान्तिक कुरा हो। एमाले के चाह्यो? उहाँ सम्मानित ठाउँमै बस्नुहोस्, शिरमा सजाउँछौँ के, शिरभन्दा तल कहाँ सजाउनेतिर हामी जान चाहँदैनौँ, हामी शिरमा सजाउँछौँ उहाँलाई, पूर्व राष्ट्रपति, हामी त्यही हैसियतमा सम्मान गर्छौँ।
ए
पार्टी अध्यक्षज्यूले बैठकमा त्यही भन्नुभयो, एमाले त्यही निष्कर्षमा पुग्यो। उपेक्षा हुन्छ त्यो?
तर उहाँले त त्यही अनुसार ट्रिट गर्नुभएको छ आज।
त्यसैले जति उपेक्षा गर्यो भनेर यो अगाडि बढ्नुहुन्छ नि, तत्काल जति सम्हालिनुहुन्न नि, तपाईँले अघि जुन न्यारेसन मैले भने त्यो बनाउन खोज्नु भएको छ, त्यतातर्फ नै उन्मुख हुन्छ। त्यसैले छिटो सम्हालिनु जरुरी छ उहाँले।
त्यो त नेकपा एमाले भित्रैबाट प्रत्यक्ष रूपमा चाहिँ व्यक्तिहरू विभाजन भइसकेका छन्, विभाजित हुनुभएको छ। उहाँले चाहिँ विद्यादेवी भण्डारीको पक्षमा खुलेर वकालत गर्दै हुनुहुन्छ आज।
होइन, उहाँको नाममा विभाजन हुने कुरा त गलतै भयो।
एमाले भित्रै देखियो नि गुट।
बरु कोही साथीहरू अब हामी नै हौँ होइन, पार्टी अध्यक्षको चाहिँ एगेन्स्टमा हामी पनि उठ्छौँ, हामी पनि होइन अध्यक्षको क्यान्डिडेट भनेर कोही आएछ भने बरु त्यति बेला बहस होला पार्टीभित्र।
विद्या भण्डारीको मात्र गलत दोष नदेख्नुहोस् न तपाईँ, एमाले भित्रै चाहिँ उहाँको पक्षमा वकालत गर्ने मान्छे देख्नु भएन?
हामी होइन, अझै तपाईँलाई किन मैले तपाईँलाई सम्झाउन सकिनँ कि म के विद्या भण्डारीको पक्षधर, मैले अहिले विद्या भण्डारीको पक्षमा वकालत गरिरहेको छु।
सचिवालयमा देख्नुभयो होला, पोलिट ब्युरोमा देख्नुभयो होला, केन्द्रीय कमिटीमा देख्नुभयो होला। तपाईँ त एउटा अभिभावक भएर बस्नुपर्छ भन्ने पक्षधर हो, तर एमाले भित्र चाहिँ के हो भने होइन, राजनीतिमा आउनुपर्छ भन्ने पक्षधर भयो क्या।
हो हो, त्यही पक्ष। अनि विद्या भण्डारीलाई जबरजस्ती त्यहाँनिर झगडा गरेर अनि विभाजन गरेर विद्या भण्डारीको हुर्मत लिएर, पूर्व राष्ट्रपतिको हुर्मत लिएर, गणतन्त्रको हुर्मत लिने कुरा चाहिँ त्यो चाहिँ उसको विद्या भण्डारीको पक्षधर हुने। अनि हामी विद्या भण्डारीलाई शिरमा सजाउँछौँ, पूर्व राष्ट्रपति हो, गणतन्त्रको प्रतीक हो, त्यसले उहाँले यो विवादमा आउनुहुन्न भन्ने कुरो चाहिँ विपक्षी हुन्छ।
अनि किन भयो त एमाले भित्र?
हेर्नु होला, कालान्तरमा
एमाले भित्र त्यस्तो किन भयो त? ईश्वर पोखरेलजीहरूले किन बोक्नुभयो, सुरेन्द्र पाण्डेजीले किन बोक्नुभयो विद्या भण्डारीजीलाई?
हेर्दै जा।
त्यसो भए कर्ण थापाजीहरूले, युवराज गेवालीजीहरूले
म व्यक्ति उहाँ कसले बोक्यो यस्तो कुरा होइन, म होइन, त्यो व्यक्तिको कुरा त त्यही त डिसलाइक भयो नि त।
आइसक्यो जताततै प्रष्ट रूपमा बोलिसक्नुभयो उहाँहरू।
अब राजनीतिमा त आउँछु भनेपछि बाँडिएन, हामी उहाँलाई बाँड्नै चाहँदैनौँ।
ओलीको विपक्षमा होइन, ओलीको एन्टी मुभमेन्ट त एमाले भित्र सुरु भयो नि, अब अध्यक्षको एन्टी मुभमेन्ट सुरु भयो
त्यही त, उहाँलाई बाँड्नै चाहँदैनौँ। हाम्रो कुरा यही हो कि उहाँलाई बाँड्ने, यसको पक्ष उसको पक्ष भन्ने ठाउँमै उहाँलाई आउनुहुन्न, उहाँलाई त्यो सम्मानित ठाउँमै उहाँ रहोस्।
हो।
र हाम्रो चाहना यो हो, एमालेको चाहना त्यो हो।
एमाले उहाँहरूलाई चाहिँ सोध्न सकेन आज। ईश्वर पोखरेललाई सोध्न सक्दैन एमाले, सुरेन्द्र पाण्डेजीहरूलाई सोध्न सक्दैन एमाले, तपाईँहरू किन विभाजन गर्दै हुनुहुन्छ पूर्व राष्ट्रपति जस्तो गरिमामय पदमा बसेको नेत्रीलाई भनेर।
अनि त्यही त भएर त पार्टी केन्द्रीय कमिटीको बैठकले त्यही निर्णय गर्यो। निर्णय गरे पछाडि
तर थप आक्रोशित भएर आउनुभयो उहाँहरू
हामी पार्टीको निर्णयलाई बोकेर जान्छौँ र अब यो पक्ष विपक्षमा उहाँलाई बाँड्दैनौँ र उहाँलाई
नेताहरू। कर्ण थापाजीले प्रेस मिटै गर्नुभयो उहाँ रिपोर्टर्स नेपालमा गएर चाहिँ यो घृणाको राजनीति, यो अपमानको राजनीति होइन, निषेधको राजनीति हामी सहन सक्दैनौँ, सहन गर्न सक्दैनौँ भन्नुभएको छ उहाँले।
सम्मानित होइन होइन को थापा कसले कसले के नो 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 कसले बिस्तारै कुरा बुझ्दै जान्छ। उहाँहरू जुन ढङ्गले आइरहनु भएको छ, यो विद्या भण्डारीलाई विभाजित गरेर विद्या भण्डारीलाई राजनीतिमा तानेर जुन चाहिँ तपाईँको एउटा कुरा म अझ तपाईँलाई थप्छु, मान्छेलाई लागेको छ विद्या भण्डारी आएपछि केपी ओलीसँग टक्कर गर्छ, केपी ओलीसँग टक्कर भए पछाडि त्यहाँ त ताप पैदा होला होइन, त्यहाँ ताप पैदा होला अथवा झिल्को निस्किन्छ।
उकुस मुकुस छ नि त्यहाँ।
हो, त्यही तत्त्वहरू त्यो झिल्कोबाट एमालेलाई सल्काउने एउटा तत्त्व त्यस्तो छ।
ए
एमालेभित्र नभएको त होइन, फेरि एमालेमा केपी ओली र अब विद्या भण्डारीको बिचमा सत्ता सङ्घर्ष हुन्छ, त्यो सङ्घर्षमा एकदम ताप पैदा होला, तापमा आफ्नो स्वार्थको चाहिँ रोटी सेकाउन सकिन्छ भन्ने तत्त्व छ होइन। त्यसैले यो सबैको अभिव्यक्ति अहिले बहस आएको हो होइन। त्यसले यो सबै कुराहरू कसैले नसोचे हुन्छ होइन कि तपाईँको चाहिँ विद्या र केपीको बिचमा लडाइँ हुन्छ, त्यो लडाइँबाट चाहिँ एमालेलाई पोलाउला भन्ने कसैलाई लागेको छ भने यो पनि दिवसपन हो। एमाले भित्रकै साथीहरूलाई पनि यहाँबाट चाहिँ एउटा आफ्नो स्वार्थको रोटी सेकाउन सकिन्छ भन्ने लाग्छ भने यो पनि दिवास्वप्न हो। यो कुनै सम्भव छैन कि अन्ततोगत हामी पार्टीको निर्णय, पार्टीको डिसिजन र त्यही आधारमा अगाडि बढ्छौँ र अन्तिममा हुने यही हो।
यति मात्र होइन, म तपाईँलाई स्मरण गराउँ, विद्यादेवी भण्डारी राजनीतिमा आउने कुरालाई एमालेको निर्णयले असर गर्दैन भन्नुभएको छ नेताहरूले, एमाले भित्रकै नेताहरूले।
र उहाँले एमालेको निर्णयले असर नगर्ने कुरा
असर गर्दैन विद्यादेवी भण्डारी राजनीतिमा आउने कुरालाई भन्नुभएको छ त कर्णजीले हिजै भन्नुभयो।
अनि राजनीतिमा आउने कुरालाई त ठिक छ, उहाँको राजनीतिमा म आउँछु गर्छु, अब अर्कै दल खोल्छु भन्न थाल्नुभयो भने त छुट्टै कुरा हो। त्यसमा हामी त्यसमा प्रभावित हुँदैनौँ। एमाले हामी एकडिक्क रहन्छौँ, एमाले सङ्गठित रूपमा रहन्छ, यसका आम देशभरिका कार्यकर्ता नेता कार्यकर्ताहरू एकै ठाउँमा रहन्छौँ र त्यहाँ अब त्यही त उहाँले भने जस्तो राजनीतिमा आउने कुरालाई रोक्न सकिँदैन भन्दाखेरि अब होइन, एमाले बाहेकको अर्को पार्टीको पनि विकल्प छ भनेर आउनुभयो होइन, पत्रकार सम्मेलन गर्न थाल्नुभयो, त्यो अनुसारको गतिविधि हुन थाल्नुभयो भने पार्टी विरोधी गतिविधि जसले गर्छ ऊ पार्टीमा रहँदैन। यो त सिधा कुरा हो।
पार्टीभित्र घेराबन्दीमा पर्नुभयो भण्डारीजी।
उहाँ पार्टीभन्दा माथि हो। म घेराबन्दी
साँच्चै सदाशयता देखाएको कि निषेध गरेको भन्ने नै बुझ्न गाह्रो भयो क्या।
होइन, एकदमै एकदमै सदाशयता हो। मैले राजनीतिक कुरा भनिरहेको छु अघिदेखि नै, यो सैद्धान्तिक प्रश्न हो, अघिदेखि नै म त्यही कुरामा जोड दिइरहेको छु।
संविधानमा त कतै रोकछेक छैन।
उहाँलाई होइन, कतिपय चिज जस्तो हुन्छ नि, संविधानमा रोक्या छैन भनेर होइन जे पनि गर्न मिलेन, कानुनमा गलत हो, गलत हो, त्यो पनि गलत हो, त्यो जान मिल्दैन, त्यो सक्रिय राजनीतिमा पुगेर त्यो गलत भयो, त्यो गर्न मिल्दैन थियो।
नन्दबहादुर पुन पासाङजी माओवादीको सक्रिय राजनीतिमा आइसक्नुभयो, माओवादीले स्वीकारिसक्यो।
त्यस भएको कारणले यो राजनीतिक सैद्धान्तिक कुरा भएको हुनाले यो चिजलाई कहाँ कुन मैले भने नि कहाँ लेखा छ छैन, कुन चिटकटो, मैले चाहिँ चिट काटिसकेँ, मैले चाहिँ पैसा बुझाइसकेँ, चिटकटो बोकेर यी मैले त बुझाइसकेको थिएँ नि भनेर अदालत धाउने यो विषय होइन। यदि त्यसो गर्न थाल्नुभयो भने हो, मैले फेरि जोड दिन्छु, तपाईँले अघि नै भन्नुभयो एउटा न्यारेसन त्यतातर्फ उन्मुख हुन्छ।
यो अवस्था किन आयो भन्ने कुरा किन छलफल हुँदैन?
हाम्रो त विनम्र आग्रह हो।
यो अवस्था किन आयो भन्ने कुरामा किन छलफल हुँदैन? नेकपा विभाजन पछाडि चाहिँ नेकपा एमाले भित्रको उकुस मुकुस राजनीति हामीले देखाएको छैन, देख्नु भएन?
कहाँनिर उकुस मुकुस छ र?
नेतृत्वको विरुद्धमा बोल्नै नमिल्ने, बोलेपछि कारवाही हुने, बहस गर्न नमिल्ने, छलफल गर्न नमिल्ने।
केही उकुस कसले बोल्यो? को म तपाईँलाई भन्नु होइन होइन,
ईश्वर पोखरेलजी बोल्नुभयो, उहाँको पदै गायब भयो भर्खरै हिजो अस्ति मात्रै वरिष्ठ उपाध्यक्ष गायब आइसक्यो, जताततै सञ्चार माध्यममा लेखिसकियो।
तपाईँहरूले बनाउनु भएको कुरा न
उहाँले अपमानित महसुस गर्दै हुनुहुन्छ उहाँले आज।
होइन, उहाँसहित भएको सचिवालय बैठक
नोट अफ डिसेन्ट हो नि उहाँको, सहमति होइन नि त्यो कुरामा।
खोइ कहीँ लेख्नु भएको छैन,
बहुमतले पेलेर गइसके पछाडि त कसको के लाग्छ सर आज?
कहीँ लेख्नु भएको छैन, कहीँ लेख्नु भएको छैन, नोट अफ डिसेन्ट कहीँ छैन।
तर उहाँको चाहिँ त्यो भावना होइन।
हाम्रो सम्मानित नेता हो,
70 वर्ष कायम हुनुपर्छ भन्ने हो उहाँको त, तर के गर्ने, बहुमतले निर्णय गर्यो।
हाम्रो सम्मानित नेता हो, हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष हो। हामीले हाम्रो पार्टीको नेताको हैसियतले सिङ्गो पार्टीले उहाँलाई सम्मान गर्छ।
साँच्चै सम्मान गरे हो ईश्वर पोखरेलजीलाई।
त्यसैले त्यसो भए वरिष्ठ उपाध्यक्ष भन्ने पद राखेर गयो भने 11औं महाधिवेशन उहाँ नै निर्वाचित हुन्छ भन्ने छ, उहाँको लागि क्रिएट गरेको पद हो र त्यो? कस्तो तपाईँहरू यो न्यारेसन कस्तो बनाउनुहुन्छ क्या मिडियाको साथीहरू?
अनि यो अध्यक्षज्यूका लागि चाहिँ जतिखेर पनि फाइदा। जबसम्म अध्यक्षज्यू केपी ओली 70 पुग्नु भएको थिएन, 70 वर्ष उमेर हद लाग्यो, जब उहाँ चाहिँ अब 71 जाँदै हुनुहुन्छ, फुकुवा भयो। यो के एउटा व्यक्तिका लागि चाहिँ जे पनि हुने विधान, तर अरूका लागि चाहिँ बन्देज हुने भन्ने कुरा उहाँहरूको पनि त जायज होइन। क्वेसन चाहिँ, प्रश्न चाहिँ।
यस्तो केपी ओलीको सवालमा है, एज ए एमाले, हामी एमाले भएर सोच्दा यो मुलुकको समृद्धि, विकास, पार्टी निर्माण र पार्टीको रक्षा केपी ओली नै हो, यसमा कुनै दुई मत छैन। एमाले जन, हामी एमालेहरू हामी त्यसरी नै बुझ्छौँ र उहाँको सक्रिय नेतृत्व रहेसम्म हामी उहाँलाई बोक्छौँ, यसमा कुनै दुई मत छैन। उहाँले ल्याएको होइन, हामीले ल्याएको हो। हामी कार्यकर्तालाई आवश्यक भयो, एमालेलाई आवश्यक भयो केपी ओली। त्यस कारणले के के बनाएर हामी केपी ओलीलाई अगाडि बढाउने, हामी बढाउँछौँ। त्यही केपी ओली चाहेर, केपी ओली चाहिँ फेरि पुनः अध्यक्ष हुन चाहेर, पुनः प्रधानमन्त्री हुन चाहेर होइन, सिँगै एमाले चाहेर हो। त्यसैले त एमालेभित्र होइन हामी दुईवटा कमिटीमा सर्वसम्मत निर्णयहरू भएर आयो। यद्यपि केन्द्रीय कमिटीमा एक दुईजना साथीहरूले फरक मत राख्छु भन्नुभएको छ, अब लेख्नु भयो होला फरक मत। सिङ्गो केन्द्रीय कमिटी उहाँलाई चाहिँ बनाउने पक्षमा उभिएको छ। त्यसैले यसमा के दुई मत छ र? बाँकी चिज त अब छैन त।
तर एमाले भित्र सङ्कट त पैदा गर्यो नि त यो कुराले। आज उपगुटको स्पष्ट दृश्य देखियो, गुटको स्पष्ट दृश्य देखियो।
म चाहिँ के देख्छु भने तपाईँलाई
ठ्याक्कै भन्नु न,
छट्टै भन्दाखेरि एमालेमा रुगा लागेको छ, आफै निको हुन्छ, छिटै निको हुन्छ, छिटै निको हुन्छ।
रुगा होइन, भाइरल भइसक्यो एमालेमा त, रुगा एकदम ऊ भइसक्यो क्या,
होइन होइन, एमालेका कार्यकर्ताहरू कतै हाच्छिउँ गर्दै औषधि खोज्दै हिँडेको छैन। एमालेका कार्यकर्ताहरू त्यो रुगा छिटै होइन।
हिँडिसक्यो, आज मेडिकल पुग्दैछन्, अस्पताल जाँदैछन्, आज प्रेस मिट छ कार्की ब्याङ्कमा, तपाईँलाई थाहा छ नि।
अब त्यो होइन, दुई चारजनालाई केही साथीहरूलाई लाग्ला। त्यसैले आम कार्यकर्ता, एमाले पार्टी पङ्क्ति, एमाले पार्टी पङ्क्ति, आम कार्यकर्ता, हामी चाहिँ होइन।
एमाले भित्रको कोही न कोही त त्यहाँ जान्छन्, त्यहाँ सहभागिता त देखिन्छ त्यहाँ एमाले भित्रबाट। त्यो पत्रकार सम्मेलनमा चाहिँ एमालेका नेताहरू देखिँदैनन्।
एमालेका केही नेताहरू देखिन्छन् होला भन्ने अनुमान गर्छु म, केही नेताहरू देखेलान् भन्ने अनुमान गर्छु।
को को देखिन्छ, को को देखिन्छन् होला त्यहाँ चाहिँ? नो, फरक मत राख्ने नेताहरू देखिनुहुन्छ होइन?
तर त्यही त
त्यो रुगा मात्रै हो त्यो,
विद्या भण्डारीलाई राजनीतिको चौघेरोभित्र तानेर विवाद गरेर हुर्मत लिएर विद्या भण्डारीलाई डिभिजन गर्ने साथीहरू केही देखिन सक्छ।
अनि त्यो रुगा मात्रै हो त्यो, त्यो त ट्रिटमेन्टतर्फ गइसके हस्पिटलतिर नेताहरू।
तर हामी विद्या भण्डारीलाई त्यो त्यसरी चाहिँ तानेर, जबरजस्ती तानेर डिभिजन गर्ने कुराको हामी विपक्षमै छौँ।
त्यो रुगा मात्र होइन क्या शेरबहादुर सर, त्यो रुगा मात्र रहेन क्या अब चाहिँ, त्यो त ट्रिटमेन्टतर्फ हस्पिटलसम्म पुगिसके।
त ठिक छ, अब धेरैलाई अब यो खाने मेलो भएको छ, एमाले भित्र औ रडाको भयो, विद्या केपी भिड्दैछ, पत्रकार सम्मेलन हुँदै, अब इस्यु पाएको थिएन।
उपचार त्यो अरूले गरे होइन नि त, त्यो त आफै भित्रबाट सिर्जना भयो।
साथीहरूलाई बहस गर्ने होइन, मिडियामा बोल्ने अरू बाहिरका साथीहरूलाई पनि त्यो इस्यु नै पाएको थिएन।
तपाईँहरूले नै गर्नुभयो त्यो, तपाईँहरूकै नेताहरूले गर्नुभयो होइन?
अब इस्यु पाउनुभयो, अब दुई चार दिन यसो हल्ला खल्ला गर्छन्, मैले भने रुगा आफै निको हुन्छ,
एमाले भित्र सङ्कट पैदा भयो होइन, यसले सङ्कट सिर्जना भयो, एक किसिमको एन्टी मुभमेन्ट चाहिँ चल्यो अब पार्टीभित्र चाहिँ।
हुँदैन, यसले कुनै पनि सङ्कट पैदा हुँदैन, चल्दैन। हामी पार्टीलाई पुनः एक ढिक्का बनाएर लान्छौँ र पार्टीभित्रका यी ठिक छ अलिअलि रुगा लागेको कुरा निको हुन्छ, त्योतर्फै हामी अगाडि बढ्छौँ।
विद्या भण्डारीलाई कसले उचाले भन्न सक्नुहुन्छ तपाईँ? राष्ट्रिय अन्तर्राष्ट्रिय
होइन, एउटा मनोविज्ञान मान्छेहरूको चाहिँ मनोविज्ञान त हुन्छ।
वा किन चाहिँ फेरि यतापट्टि होमिन खोज्नुभयो?
एउटा कुरा म तपाईँलाई भन्छु, होइन म व्यक्तिमा
उहाँले त एउटा अन्तर्वार्तामा म नेकपा एमालेको अध्यक्ष हुनका लागि सक्रिय राजनीतिमा फर्किएकी हुँ भनेर भन्नुभएको छ नि त, उहाँले त त्यो शब्दै छ त।
म त्यसैले यो सैद्धान्तिक कुरामै जान्छु, म व्यक्तिमा जान्न, कसले उचाल्यो भनेर यसले उचाल्यो उसले उचाल्यो म भन्दिनँ। मनोविज्ञान हो। के मनोविज्ञान हो भने होला कतिपय साथीहरूलाई लाग्यो होला, अब हो त केपी ओली रहेसम्म अब अवसर नपाइने हो कि भन्ने पनि हुनसक्छ कतिपयलाई। मैले भने नि अब अलिकति चाहिँ विद्या र केपीको टक्राउ गरिदिएपछि त ताप पैदा हुन्छ, ती रोटी सेकाउँला नि त भन्ने पर्या पनि होला कतिपयलाई, होइन? त्यसले यो दिवा स्वप्न हो, यो सम्भव छैन, यो हुने कुरै भएन। त्यसो भएको कारणले त्यस्ता मनोविज्ञान बोक्नेहरू। अर्को कुरा म सत्य कुरा के बताउँछु भने राजनीतिमा मतलब भनौँ न राजनीति शास्त्र अर्थात् पोलिटिकल साइन्स र सोसल साइन्समा 100% काहीँ पनि हुँदैन, होइन? 100% हुँदैन त। त्यसैले अब त्यही अलिअलि सेकौँ भन्ने त लाग्नेहरू त हुन्छ नि, होइन? त्यस्ताहरूले कतै अब विद्या भण्डारीलाई नेता बनाएर ल्याउन सक्यो भने हेत्तेरिका पार्टी केन्द्रीय कमिटी अनि एक दुईजना साथीहरू पार्टीमा असहमत हुँदै होइन अब छोड्न सक्छन्।
एमाले विभाजनको सङ्घारमा छ अहिले, यस्तै मुभमेन्टहरू गयो भने केही व्यक्तिहरू अहिले तल्लो लेभल लेयरसम्म पनि असन्तुष्टि छ नि त अहिले त।
तर अब तपाईँले काहीँ सर्वे गर्नुभएको छ र?
नेकपा विभाजन पछाडिका 1-1.5 वर्ष छन् नि
हामी त पार्टी कमिटी चलाएर आएछौँ, तल्लो लेभलसम्म पुगिरहेका छौँ, गाउँ गाउँमा पुगिरहेका छौँ, कार्यकर्ताको भेलाहरूमा पुगिरहेका छौँ, त्यस्तो चिज त हामी देख्दैनौँ।
होइन, असन्तुष्टिहरू देखिन्छन् नि, छताछुल्ल हुन्छन् नि बाहिर।
त्यसो भने तपाईँहरूले
विद्या भण्डारी आउने भनिसकेपछि कत्रो चाहिँ देखियो नि त्यहाँ त छलाङ उछाल
माथि त्यसैले यो हो तपाईँको चाहिँ सचिवालय बैठक र पोलिट ब्युरो बैठकसम्म आउँदाखेरि हामी 100% थियौँ, हामी कहीँ नोट अफ डिसेन्ट भएन नि।
विग्रह देखियो नि
त्यहाँ त तपाईँको चाहिँ निर्णयहरू त सर्वसम्मत भएर आएको,
होइन। सचिवालयमै पनि त ईश्वर पोखरेलजीले चाहिँ 70 वर्ष हदको बारेमा बोल्नुभयो त, उहाँले के मलाई निश्चित गर्न खोज्नु भएको हो भनेर अध्यक्षले भनेपछि हो अ भन्नुभयो त, त्यहाँ विवाद त भयो नि त होइन।
निर्णय के भयो त?
पछि बहुमतले निर्णय गर्यो, उहाँको अब्जेक्सन थियो नै, सर्वसम्मत त भन्न मिल्दैन त्यसलाई।
निर्णय के भयो? सर्वसम्मत। सचिवालय बैठक र पोलिट ब्युरो बैठक सर्वसम्मत हो। केन्द्रीय कमिटीको बैठकमा करिब करिब तिनजना जति साथीहरूले ल अथवा नोट अफ डिसेन्टकै रूपमा चाहिँ अब दुईजनाको होला, होइन?
पोलिट ब्युरोमा त कर्ण थापाजीले त व्यापक रूपमा राख्नुभयो नि आफ्ना अब्जेक्सनहरू, पोलिट ब्युरोमा कर्णजीले पनि राख्नु भएन।
अब त्यो चाहिँ त्यसले पार्टी फुट्छ भनेर कस्तो परिकल्पना गर्नुहुन्छ कि तपाईँहरू?
यो सिर्जना किन भयो भनेर तपाईँहरूले बहसै गर्नु भएन, छलफलै गर्नु भएन, एकलौटी रूपमा पेलेर जाने नीति अख्तियार गर्नुभयो संस्थापन पक्षले। उहाँहरूका धारणा बुझ्नु भएको छैन, छलफल छैन।
धारणा चाहिँ पार्टी कमिटीमा भन्दा अब सार्वजनिक ठाउँहरूमा अलिअलि आएको हो, पार्टी कमिटीभित्रभन्दा सार्वजनिक स्थलमा। र सम्माननीयज्यूको पनि, पूर्व राष्ट्रपतिज्यूको पनि उहाँको चाहिँ पत्रकार सम्मेलनहरूमा, सार्वजनिक कार्यक्रमहरूमा, होइन, मिडियामा चाहिँ अन्तर्वार्तामा उहाँका आफ्ना दृष्टिकोणहरू आएको हामीले थाहा पायौँ।
वाम एकता गर्ने कुरा, कम्युनिस्टहरूलाई एक ठाउँमा भ्याउने कुरा, मिलाउने कुरा, जुन किसिमको एउटा एक्सर्साइज हुँदैछ नेपालमा भन्ने थियो, त्यसको उपजको रूपमा चाहिँ विद्या भण्डारी हो सक्रिय राजनीतिमा भन्ने खालका पनि त विषय छन्।
अब वाम एकता अस्ति भयो नि,
भयो 75मा होइन?
होइन, अस्ति भर्खर पनि भयो, थाहा छ तपाईँलाई? माधव नेपाल झलनाथ र वामदेव गौतमको एकता भएन?
ए हाम्रो वामदेव गौतमजी छन्,
त्यो वाम एकता हो कि होइन ल भन्नुहोस् मलाई सबभन्दा पहिले।
त्यो त पार्टीगत एक एलायन्स भनौँ त्यसलाई।
वामपन्थीहरूकै बिचको त हो होइन। अनि वाम एकता भनेको चाहिँ कुन वाम एकता खोज्नुहुन्छ अब?
सिङ्गो कम्युनिस्टहरू मूलधारको राजनीतिमा एक ठाउँमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी होइन, विप्लव।
को को पार्टी, को को पार्टी, को को पार्टी मिल्यो भने चाहिँ, को को पार्टी मिल्यो भने चाहिँ वाम एकता हुन्छ। को को पार्टी मिल्यो भने वाम एकता अस्ति भर्खर पनि भएको छ, फेरि अर्को वाम एकता गर्न उहाँहरू प्रयत्न पनि गरिराख्नु भएको समाचार आइन्छ। कमरेड विप्लव सहितको एकता गर्ने पनि म सुन्छु होइन।
ए एमाले वाम एकताको पक्षमा छैन होइन एमाले त्यसो भए
त्यो वाम एकता हो कि होइन? यदि त्यसो भएर यदि तपाईँलाई अर्को न्यारेसन छ वाम एकता चाहिँ अब एमालेसँग अर्को कसैको हो भन्ने भन्नुहोस् कि कोसँग एकता भयो भने वाम एकता हुन्छ होइन। र हो
माओवादी, एमाले, विप्लव, एकीकृत समाजवादी होइन
अब वाम एकता त्यसो भए माओवादी र एमाले मिलेको हो नि होइन, मिलेको हो।
मिल्या।
अनि एमालेको नेता नेतृत्व, यसको सङ्गठनात्मक संरचना, यसको चुनाव चिन्हदेखि लिएर सबै मिलेर निल्ने कोसिस गरेको होइन।
कसले
त्यस पछाडि आफै फुटेर हिँड्या होइन।
कसले
अनि आफै एमालेसँग मिल्न नसकेर अदालतको आदेशपछि पनि केपी ओलीले पटक पटक प्रचण्डजीसँग चाहिँ सम्पर्क गरेर ल हामी त मिलेकै पार्टी हो नि, ल नाम लिएर जाउँ, हाम्रो चाहिँ एकीकृत पार्टीको नाम लिएर जाउँ, मान्नु भएन। उहाँहरू अलग हुनुभयो। पछि अलग मात्र भएन, अब यद्यपि मेरो नेता हो माधव नेपाल, झलनाथहरू भित्र म भन्दिनँ, तर पनि यो पार्टीको निरन्तर नेतृत्व गरेको व्यक्तित्वहरू नफुटै भएन एमालेलाई, वाम एकतै थियो त हामी। त्यसैले मेरो प्रष्ट दृष्टिकोण, कथित वाम एकताको नाममा एमालेको दृष्टिकोण र एमालेको नेतृत्व हामी बिसाउँदैनौँ। एमालेको नीति र एमालेको नेतृत्व स्वीकार गर्नेहरू सधैँभरि ओपन छ, हामी सधैँभरि ढोका खुल्ला छ, सधैँभरि एकता हुन्छ। एमालेको नीति र एमालेको नेतृत्व प्रष्ट म भनिरहेको छु, त्योभन्दा बाहेक एमालेको नीति र नेतृत्व बिसाउने खालको एकताको विष वृक्ष चाहिँ हामी रोप्दैनौँ, हामी प्रष्ट छौँ।
गर्ने भद्र सहमति, जेन्टलम्यान एग्रिमेन्ट, एउटाले पार्टी चलाउने, एउटाले सरकार चलाउने, अनि उता पनि हस्तक्षेप यता पनि हस्तक्षेप, म फर्स्ट म्यान तिमी सेकेन्ड म्यान, म पाइलट तिमी को पाइलट भन्दै हिँड्ने चाहिँ केपी शर्मा ओलीज्यूको अध्यक्षज्यूको गल्ती छैन वाम एकता भत्काउनमा, नेकपा फुटाउनमा? उहाँको रोल दिले होइन कि एकहोरो मात्र हुन्छ गल्ती?
त्यो सत्य त्यही थियो, सत्य त्यही थियो होइन र? सत्य त्यही थियो नि त। फेरि पाइलट केपी ओली, को पाइलट प्रचण्डजी नै हो।
एउटाले सत्ता चलाउने, एउटाले पार्टी चलाउने।
सत्य त त्यही थियो, सत्य त्यही थियो।
अध्यक्षज्यूले यता पार्टीमा पनि हस्तक्षेप गर्नुभएको छ, सत्तामा एकलौटी गर्नुभएको छ।
तर जस्तो मैले त्यति बेलाको अब प्रसङ्गहरू त धेरै छन्, पछि इतिहासमा लेखिन्छन् होइन ती सबै कुराहरू। त के भने त्यति बेला पार्टी अध्यक्ष केपी ओली, संसदीय दलको नेता केपी ओली, प्रधानमन्त्री केपी ओली। हरकतहरू मैले तपाईँलाई बताउँदाखेरि कुनै एउटा बैठक यस्तोसम्म आयो, 9 सदस्यीय सचिवालय छ,
हो,
कोही एउटा चाहिँ सचिवालयका नेता अहिले ठुलै नेता हुनुहुन्छ,
एमाले भित्रै
अलिकति बाहिर हुनुहुन्छ। त्यो सचिवालय बैठकमा बहुमत पुर्याइएको छ, 6 जना एकातिर छन्, 3 जना एकातिर छन्। त्यो बैठकमा चुकुल लगाइएको छ, कोही एउटा नेताले केपी ओलीलाई कागज तेर्स्याएको छ अगाडि, राजीनामा गर दुईटै पदबाट, प्रधानमन्त्रीबाट पनि पार्टी अध्यक्षबाट पनि जबरजस्ती गरिएको छ।
ए केपी ओलीलाई सचिवालय राखेर,
त्यसैले त्यति बेलाका परिघटनाहरूका के के भए, केपी ओली मात्रै नभए भए म देशभरिका एमाले जनलाई भन्न चाहन्छु तपाईँ मार्फत, केपी ओली जतिको सुझबुझपूर्ण र दीर्घकालीन दृष्टिकोण राख्न सक्ने एउटा चाहिँ सक्षम नेता नभए भए
सचिवालय डाकेर केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट पनि राजीनामा गर, अध्यक्षबाट पनि राजीनामा गर भनेर तेर्छाइयो होइन, बहुमत जुटाइयो त्यसमा।
त्यसै बहुमत। त्यसैले मैले फेरि पनि भन्छु, मैले तपाईँलाई फेरि भन्न चाहन्छु, तपाईँ सकेन, त्यो दम थिएन उहाँहरूमा, त्यो हटाउन सक्ने दम थिएन, त्यो क्षमता थिएन, उहाँहरूमा त्यो आँट पनि थिएन होइन।
हटाउन त हटाउन सकिएन नि त, त्यसो भए हटाउन सकिएन नि, हट्नु भएन नि उहाँ चाहिँ। बहुमत भएको भए त निर्णय हुन्थ्यो नि त्यहाँ।
राजीनामा गऱ्यो भने खुसुको खाउँला भन्ने चाहिँ थियो होला। त्यसो भएले म तपाईँ मार्फत देशभरिका एमाले जनलाई भन्न चाहन्छु कि केपी ओली जतिको सुझबुझ र त्यो निर्णय क्षमता र त्यो तपाईँको चाहिँ दीर्घकालीन सोच राख्न सक्ने न कोही व्यक्ति एमालेको नेतृत्व त्यतिखेर थिएन भने आज एमाले नामको पार्टी हुँदैन थियो। सूर्य चिन्ह केपी ओलीले बाँड्दैन थियो, अर्कैले बाँड्थ्यो, सबै निल्दिन्थे, निल्दिन्थे, मिलेर निल्दिन्थे।
एमाले सबैले निल्थे होइन मिलेर, कम्युनिस्ट एकता हुन्थ्यो, नेकपा बन्थ्यो त्यसो भए,
त्यसो भएको कारणले नेकपाको नामबाट अथवा कम्युनिस्ट एकताको नामबाट एमाले निल्ने प्रपञ्च हो, एमाले निल्ने प्रपञ्चका साथ साथीहरूले लाग्नु भएको थियो।
माओवादी पनि निलिन्थ्यो नि त त्यसो भए त।
आज त्यही ग्राउन्ड केपी ओलीले बचाउनु भएको छ। त्यो ग्राउन्डमा यसो अलिअलि गाचामुच्चा त भइ नै हाल्छ, ग्राउन्ड बचेपछि त खेल त अलिअलि सुरु भइहाल्छ। त्यही अलिअलि खेलमध्येको अहिलेको सामान्य रुगा लागेको खेल हो, मैले त्यही भनिहालेँ, अरू केही पनि होइन।
यसले पार्टीलाई बलियो त पक्कै बनाउँदैन, अलिक कमजोर त बनाउँछ यो एक्टिभिटिजले।
एकदम हामी फेरि छलफल गर्छौँ, केही न केही यो एक्टिभिटीले केही न केही असर त पर्ला, पर्दै पर्दैन। मैले भने नि 100% त कहीँ हुँदैन, राजनीति शास्त्रमा 100% हुँदैन। त्यसो भएको कारणले अलिअलि केही न केही त पर्ला, तर हामी फेरि पनि सम्हालिन्छौँ। धेरै धेरै पटक नेकपा एमाले यस्ता धेरै परिघटनाहरूबाट चाहिँ गुज्रेको छ र फेरि पनि कार्यकर्ताले पार्टी जोगाउँदै आछ र सुझबुझपूर्ण नेतृत्व छ अहिले।
तर
हामी उहाँकै नेतृत्व अगुवाईमा हामीले यो पार्टीलाई फेरि एकताबद्ध गर्छौँ।
जस्तो अध्यक्षज्यूले नेतृत्व गर्दै गर्दाखेरि जो उहाँको एकदम निकटस्थ भनिएका धेरै नेताहरू होइन, जो हिजो प्रधानमन्त्री कालमा पनि कोही किचन क्याबिनेटमा थिए, कोही बहाल मन्त्रीमा थिए, कतिलाई त अडियो काण्डै आउँदा पनि सेभ गरियो, कतिका निकै बग्रेल्ती खालका चाहिँ घटनाक्रम हुँदा पनि सेभ गरियो। तर उहाँले अस्ति एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, मेरो कमजोरी भनेको म विश्वास गर्छु, म विश्वास गर्छु सबैबाट, म विश्वास गर्छु, म रिथिङ भन्दा नि विश्वास लागिसकेपछि विश्वास गर्छु भन्नुभएको थियो नि होइन। विश्वासका पात्रहरूका स्टाटसहरू हेर्दाखेरि, उहाँका बोलीहरू हेर्दाखेरि, उहाँका चाहिँ कटाक्षहरू हेर्दाखेरि ओलीप्रतिको विषवमन त हामी देख्छौँ नि बग्रेल बाहिर। त्यो किसिमको एउटा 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 संशय त पैदा भएको छ नि।
होइन, ठिक छ। म तलका अरू पात्रहरूमा भन्दा पनि जस्तो तपाईँले नै भनौँ न, सुरुमै तपाईँले प्रश्न विद्या भण्डारीकोलाई लिएर गर्नुभयो, सबै राजनीतिको समग्र परिस्थिति हेर्दाखेरि आज विद्या भण्डारीले म ओलीसँग चाहिँ अध्यक्षमा लड्न आएको हो भनेर भन्ने ठाउँ थियो र त्यस्तो लाग्थ्यो र हामीलाई?
हो भन्नुभयो, स्पष्टै भन्नुभयो।
होइन, त्यस्तो लाग्दैन थियो नि, हामी पटक्कै लाग्दैन थियो नि त। इन जेनरल टर्ममा सबैले हेर्दाखेरि त्यस्तो लाग्दैन थियो। त आज पूर्व राष्ट्रपतिको जुन हैसियतमा उहाँ हुनुहुन्छ हो त, हो।
केपी शर्मा ओलीले नै दुई दुई पटक राष्ट्रपति बनाउनमा महत्त्वपूर्ण भूमिका खेलेको भन्ने कुरा त थाहा छ।
त्यसो भएको कारणले यी राजनीतिक दलहरूभित्र र विभिन्न राजनीतिक परिघटनाहरूमा यस्ता चिजहरू बेला बेलामा आउँछन्, नआउने होइन, आउँछन् र आउँछन् पनि, म्यानेज पनि गर्छ। एमालेको नेतृत्व अहिले सुझबुझपूर्ण एउटा नेतृत्व छ, त्यसले म्यानेज पनि गर्छ। म्यानेज गर्न सकेन भने ठुलो क्षतिमा पनि जान्छ, होइन। त्यसले म्यानेज गर्न सक्ने क्षमता केपी ओलीमा देखेर नै हामी केपी ओली होइन हामी चाहिँ स्वीकारिरहेका छौँ, उहाँले अगुवाई गर्नुहुन्छ भनिरहेका छौँ। त्यसो भएको हुनाले अब यसमा हाम्रो साथ रहन्छ, एमालेको सिङ्गो एमालेको साथ रहन्छ, पार्टी बनाउँछौँ र हामी मिसन 84 को अभियानमा जोड्छौँ।
आज 301बाट मलाई लाग्छ 250 जना केन्द्रीय कमिटी झार्ने निर्णय भइसक्यो। पदाधिकारी 19बाट 15 जना झार्ने निर्णय भइसक्यो।
यस,
यो आफू विरुद्धकालाई र आफूसँग चाहिँ जाल बुन्नेहरूलाई का खुट्टा काट्या त होइन, यो घटाउने विषय आज किन आयो यति चाँडो? यो संरचनै घटाउने कुरा चाहिँ कसरी आयो?
होइन, त्यस होइन, ठिक छ। तपाईँको यो प्रश्न, तपाईँको प्रश्नलाई म के भन्न चाहन्छु भने, त्यसो भए 251 केन्द्रीय कमिटीको सदस्य भनेको छ, 251 चाहिँ पदाधिकारी भने के हुन्थ्यो होला त? सबैलाई मिलाइन्थ्यो नि त, होइन? 251 जना केन्द्रीय कमिटी भन्या ठाउँमा अब 1050 जना केन्द्रीय कमिटी भनिदिउँ, 251 जना त पदाधिकारी नै बनाइदिउँ त, सबैले मिलाउनु त हो नि। त्यसैले यो यस्ता चिजहरूमा होइन,
घटाउनुका पछाडि र यतिखेरको यो कन्फ्लिक्टका पछाडि चाहिँ केही न केही शङ्का गर्ने धेरै बाटाहरू पाटाहरू छन्।
त्यसो भए सबै मान्छेहरू, मैले अघि नै भने नि त, वरिष्ठ भन्ने पद राख्दाखेरि अनि त्यो 11औं महाधिवेशनमा वरिष्ठ भन्ने पद चाहिँ ईश्वर पोखरेलकै लागि भनेर खडा गरेको हुन्छ र? हुँदैन नि, कोही अर्को पनि त हुनसक्छ।
त्यो अरूका लागि पनि थियो होला होइन, सर्वमान्य पद थियो होला, तर आज ईश्वर पोखरेलकै पालामा चाहिँ त्यसलाई चाहिँ कोल्याप्स गर्ने काम गरियो, निर्णय गरियो।
त्यसो भएको कारणले हाम्रो के हो भने हाम्रो आदरणीय नेताहरू हुन्, होइन, यो पार्टी बनाउनु उहाँहरूकै योगदान छ। त्यसले यो पार्टी चाहिँ बिग्रिने भत्किने कुराको, एकदमै डिलमा पुर्याउने कुराको वकालत उहाँहरूले पनि गर्नुहुन्न। उहाँहरूले यो पार्टीलाई एकताबद्ध राख्ने कुरामा उहाँहरूको भूमिका हुनेछ, योगदान हुनेछ। र अब कतिपय साथीहरूले दामलै चुडाल्नु भयो भने के गर्ने त, जस्तो भीमरावलजीले जस्तै, होइन, तपाईँले अघि नै भन्नुभयो कारवाही गरे भन्नुभयो, होइन, कारवाही गरे भन्नुभयो।
भीमरावजीले त कसरी चुडाल्नु भयो हो, कारवाही गर्नुभयो नि उहाँलाई त, निष्कासनै गरे होइन, निर्णय गरेर पार्टीबाट
त्यसो भएको हुनाले होइन, उहाँलाई उहाँको गतिविधिलाई सजिलो बनाइदिएको। पार्टीमा बसेर पनि उहाँले
कारवाही नै भयो नि त्यो त।
त्यही गतिविधि गरिराख्नु भएको थियो, पार्टीको गतिविधिमा त थिएन। त्यसो भए उहाँको गतिविधिलाई अब उहाँ अर्कै बनेर अर्कै पार्टी खोल्थ्यो।
तपाईँको सङ्केत भनेको चाहिँ त्यतिसम्म पुग्नेहरूलाई चाहिँ त्यो हालत पनि हुनसक्छ होइन?
दाम्लो चुडाल्नु हुँदैन, पार्टीको अनुशासनभित्र बस्नुपर्छ, पार्टीको विधानभित्र बस्नुपर्छ। पार्टीको विधान र अनुशासनको दायराभन्दा नाग्यो भने त्यो हर दुनियाँको हर पार्टीमा है, एमाले मात्र होइन, नेपालभित्रको सबै पार्टीमा होइन, अब नयाँ भन्ने पार्टी अस्ति भर्खर खोलेको होइन, अब एकदम राष्ट्रिय स्वतन्त्र पार्टी, उनले आफ्नो महामन्त्री महासचिवलाई हटाइदियो त होइन।
ठिक छ, अहिले उतापट्टि नजाउँ, आफ्नैतिर लागौँ।
त्यस होइन, मैले भन्न खोजेँ त्यो पार्टीको आफ्नो चाहिँ विधि विधान
आजकल चाहिँ एमाले भित्र इन्ट्रेस्टिङ छ क्या धेरै छलफलहरू, बहसहरू।
अनुशासन चाहिँ को दायरामा नरहेको सदस्यलाई पार्टीले उचित निर्णय गर्छ।
तपाईँलाई यो लाग्दैन जस्तो भोग्नेले टोक्दैन भन्छन् होइन, बोल्नेले त टोक्दैन, तर जो घुसघुसे छ भन्छन् होइन, मुखमा राम राम बगलीमा छुरा, यस्ता खालका पद्धति र प्रवृत्ति भएका पनि हुन्छन् पार्टीभित्र होइन। त्यस्ता मान्छे छन् कि छैनन् एमालेभित्र,
सबै मान्छे
जसले यता पनि ठिक्क उता पनि ठिक्क होइन, दिदी तपाईँ अगाडि बढ्नुपर्छ हामी छौँ पनि भन्ने होइन, ओलीजी कुनै पनि हालतमा चाहिँ उहाँलाई ल्याउनु हुन्न पनि भन्ने, त्यस्तो खालको चरित्र बोकेका मान्छेहरू छन् कि छैनन्?
यस यस्तो दुनियाँका सबै मान्छेहरू एक अर्कासँग मिल्दैन, उसको डिएनए मिल्दैन, उसको अनुहार मिल्दैन, उसको शील स्वभावहरू मिल्दैन। कहाँनिर मिल्छ भन्दाखेरि त्यसमा कमन एउटा बिन्दु निकालिन्छ। त्यो कमन बिन्दु निकालेपछि अनि हामी चाहिँ त्यसमा अड्छौँ, जसको मतलब जनताको बहुदलीय जनवाद, नेकपा एमाले, त्यो कमन बिन्दुमा हामी देशको एउटा सङ्ख्या हामी त्यहाँ छौँ। अर्को नेपाली काङ्ग्रेस, प्रजातान्त्रिक समाजवाद, त्यहाँ कमन बिन्दु छ। रासोपा एउटा कमन बिन्दु छ होइन, माओवादी एउटा कमन बिन्दु छ। त्यसैले नत्र भने त तपाईँ सबै मान्छे एउटै हुने हो भने त सबै नेपालमा एउटै पार्टी हुन्थ्यो होला, त्यसले अलग अलग हुन्छ। र पार्टीभित्र इन जेनरल पार्टीभित्र पनि अब सबै सदस्यहरूको एउटै दृष्टिकोण हुन्छ भन्ने छैन नि। त्यही त तपाईँले अहिले विद्या भण्डारीको प्रसङ्ग ल्याएर हामी बहस गरिरहेका छौँ होइन, एउटै दृष्टिकोण त भएन। त्यसो भएको कारणले सबैको एकै खालको स्वभाव यस्तै खालको दृष्टिकोण हुन्छ भन्ने छैन। म पात्रमा जान चाहन्न, तर पनि त्यस्तो स्वभाव शैली भएका मान्छेहरू हुन सक्छन् होइन। अब ठिक छ तपाईँ आउनुहोस् हामी साथ दिन्छौँ भन्ने होला होइन, अथवा होइन अब उनी आए त यहाँ बर्बाद हुने भयो त, हामी त यस्तो पो गर्नुपर्छ भन्ने पनि होला। त्यस्ता खालको स्वभाव पटक्कै छैन हामीभित्र भनेर म भन्दिनँ। स्वभाव शैली मान्छेका व्यक्तिका फरक फरक हुने भएकोले त्यस्तो स्वभावका पात्रहरू पनि भेटिन सक्छन्।
अन्तमा जाँदा जाँदै एमाले भित्र जुन किसिमको राजनीतिक खिचातानी भनौँ, अझ भनौँ यो चाहिँ कसियो नि अहिले त राजनीति त निकै ठुलो होइन, वारपार जस्तो। अघि भने मैले प्रेस मिट हुँदैछ, अब त्यहाँ केही नेताहरू जानु होला होइन, त्यहाँ पनि एक किसिमको चाहिँ अब कस्तो खालको घोषणा हुन्छ त्यहाँ होइन, त्यो आम सञ्चार माध्यमलाई र दर्शकहरूलाई तपाईँहरूलाई नै क्युरियोसिटी होला त्यहाँ होइन। अब पार्टीलाई नै फोडेर अर्थात् पार्टीलाई नै विभाजन गरेर, अझ भनौँ पार्टीभित्रकै व्यक्तिहरूले चाहिँ यति धेरै कडा रूपमा कडाउ रूपमा चाहिँ संस्थापन पाएकै हिसाबमा पनि होइन बल जफ्ती रूपमा चाहिँ बाहिर गएर मुभमेन्ट गर्ने कुरा त सामान्य सिराबाट त यो कतै न कतैबाट आएको छैन, यो त जग त बलियो बनाएर आएको छ भन्ने भान भएन।
अब तपाईँले पत्रकार सम्मेलनको प्रसङ्ग कोट्याइहाल्नुभयो। आज शुक्रबार, तपाईँहरू म बिहान बोलिरहेको छु, 9 गते दिउँसो पत्रकार सम्मेलन हुन्छ र मलाई लाग्छ केन्द्रीय कमिटीको नेतृत्व तहको एक बढीमा दुई, म नाम लिन्न, त्योभन्दा बढी उपस्थित हुँदैन, त्योभन्दा बढी उपस्थित हुँदैन, त्योभन्दा बढी हुँदैनन्, त्योभन्दा बढी हुँदैनन् होइन।
हो नेता कर्ण थापा एक, युवराज गेवाली वा सुरेन्द्र पाण्डे भन्न खोज्नु होला, दुई मध्ये तिनजना जति हुनुहुन्छ होला, तिनजना।
र अब अर्को चाहिँ तपाईँलाई के बताउँछु भने यति कुराले होइन नेकपा एमालेमा भूकम्प गयो, पहिरो जान्छ, यो चाहिँ विभाजित हुन्छ भनेर तपाईँहरू जुन न्यारेसन बनाइराख्नु भएको छ यो गलत, योतर्फ
ईश्वर पोखरेल चाहिँ जानुहुन्न होला सर्वत्र, ईश्वर चाहिँ जानुहुन्न होला होइन। पत्रकार सम्मेलनमा को को अनुहार देखिन सक्छन् तपाईँले भने ठ्याक्कै?
मैले पात्रमा गइनँ भनेर भनिरहेको छु, पात्रमा जान्न म, तर पनि अब त्योभन्दा नेतृत्व तहको त्यो बढीमा त्यतिभन्दा बढी जिरो पनि हुनसक्छ, कोही नजाने स्थिति पनि बन्न सक्छ।
एक वा दुईजना मात्रै केन्द्रीय कमिटीको, बढी देखिनेवाला छैनन् त्यहाँ होइन? कोही नजानु पनि सक्छन्? त्यसो त कसरी हुनसक्छ? कहाँ पत्रकार सम्मेलन गर्ने आँट गर्नुहुन्छ त्यस्तो भए त उहाँले पनि कोही न कोही त जान्छन् नि एमाले भित्रबाट। तर यो रसातलमा जे होस् इन्जोय गरिरहनु भएको छ होइन तपाईँहरू?
हामी अब पार्टीलाई चौतर्फी एउटा चाहिँ घेराबन्दी छ र मुलुकलाई नै घेराबन्दी हो र मूलत तपाईँको चाहिँ यो पार्टी र यसले लिएको राष्ट्रवादको अडान होइन, यो पार्टीले गरेको समृद्धि विकासको अगुवाई र त्यसको नेतृत्व केपी ओली।
डर छैन अझै, रुगाखोकी मात्रै हो।
अब यसलाई बचाउँछौँ र यसको रक्षाको लागि उभिँदाखेरि को को टक्करमा आउँछ त्यो सबैसँग प्रतिस्पर्धा गर्छौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद सर।
हजुर, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा एमाले भित्रको आन्तरिक राजनीतिका पेरिफेरीमा बहस चर्चा गर्यौं। आजका लागि संवादको समय सकिएको छ। नमस्कार।